मान्छेहरू चिया चाहिँ कसरी खान्छन् होला जस्तो लागेको थियो। नेपाल आइसकेपछि चाहिँ म पनि चिया पर्सन भएको छु। नेपाल डायरिजको आज day 36. So welcome to a day in my life, जहाँ मेरो दिनको सुरुवात हुन्छ ल्वाङ ब्ल्याकबाट। आजको कफी कप चाहिँ कामना सेवा विकास ब्याङ्कबाट हो। माथि छतमा गएर कफी खाइरहेको थिएँ। यो पत्ता खाएको बबाले अमिलो हुँदो रहेछ। केही समयको अन्तर्कालपछि लन्च सकाएर म र केवल निस्क्यौँ चन्द्रगिरी हिल्सतिर। केवलको चाहिँ हामी छौको डकुमेन्ट्रीमा one of the major role छ, is one of the production team. बाटोमा जाँदाखेरि चाहिँ पाइनएप्पल भुइँ कटर खाए। त्यसपछि पुगे हामी चन्द्रगिरी हिल्सको केबल कार जाने बाटो। केवल चाहिँ त्यहाँको लोकल मान्छे भएकोले हामीले चाहिँ सस्तोमा टिकट पाएको थियो केबल कार चढ्नलाई। माथि चढ्दै गर्दा केबल कारमा केवलले मलाई यो घर, यसको यो घर, उसको यो घर, हाम्रो सबै बिल्डिङहरू देखाइरहेको थियो वरिपरि। जति माथि चढ्यो त्यति भ्यू कम र कुहिरो बढ्दै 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 गइरहेको थियो। माथि पुग्दा त केही पनि देखेकै थिएन। पुग्ने बित्तिकै चाहिँ चन्द्रगिरीको मन्दिर दर्शन गऱ्यौँ हामीले। केवल चाहिँ मेरो पुरै टुरिस्ट गाइड जस्तो भइरहेको थियो। पृथ्वीनारायण शाहले चाहिँ आफ्नो टिमसँग यहाँ बसेर ऊ त्यहाँ एट्याक हान्नुपर्छ केटा हो हामीले भने अरे। अनि मेरो टुर गाइडको अनुसार एक्चुअल मन्दिर बन्नुभन्दा अगाडि यहाँ पूजा गरिन्थ्यो अरे।